भन्दाखेरि भेडीमा हाम फालेर पसेको मान्छेले त पानी खानुपर्ने, यति छिटै ननिस्किनु पर्ने, अनि अब निस्किए पनि पानी खाएको यताउता हुनुपर्ने।
हजुर।
उहाँहरू चाहिँ जस्तै भोक लागेको अवस्था हुन्छ नि, यो पेटमा केही पनि छैन, उहाँहरूको शरीरमा कुनै पनि पानी।
हो,
त्यो हुँदै होइन।
गलत हो, त्यो चाहिँ गलत हो।
त्यो केटी, त्यो जुन नवराज भन्ने केटो मऱ्यो नि, त्यसको घर मेरो घरदेखि त्यो घर मार्केट पर्छ, लगभग यहाँबाट त्यहाँसम्म पर्छ त्यो घर।
अहिले केटीले बोलाएरै गए जस्तो मानिन्छ।
सोलिड त्यो केटी आएर मेरो त्यो त्यस नवराज घरमा 4 दिन 5 दिन बसेको,
ए
त्यसको बर्थडेमा पनि आएको थियो, 2 दिन बसेको त्यो केटी।
हो, हामीले पनि त्यही सुनेको। सुरुको शवहरू पनि तपाईँहरूले हो भेटाएको?
हजुर हजुर, हामी नै हो।
कहाँ कहाँ भेटिएको थियो त्यो पहिलाको सुरुको शव?
सुरुको चाहिँ के अरे नवराज भन्ने चाहिँ ऊ ढल्ला
नवराज जो
भनेछ भने ल मेरो ठाउँमा बिहा हुन लाग्यो, मलाई तुरन्त लग्न आइज भन्ने कुरा हो।
अहिले फोनमा, त्यही पछि केटाहरू जानुभएको छ।
हजुर, केटाहरू गएको, मेरो छोराहरू सबै अब आफ्नो अब साथी भयो सर, जानै पर्यो नि, खुसियालीमा मान्दै गए।
साथी एकदम एकदम खुसियाली मान्दै।
कस्तो लागिरहेछ भनेपछि त्यो अब आश त छैन बाँचेछ भनेर होइन, नबाँचे पनि त्यसको मुख हेर्न पाए मात्र हुन्थ्यो भन्ने हाम्रो अपेक्षा छ हामी होइन। दुःखको घटना भनेको यति नै छ, हामीमा दुःख लागेको भनेको यति नै छ। किनकि अब भेट्नेले त भेटिहाल्नु भयो होइन, जे
लास्टमा फर्स्ट लास्टमा म पुगेको थिएँ।
अनि उहाँले भने जस्तै निकै चोट थियो, शरीरभरि चोट।
सेम टु सेम त्यही हो। उसको चाहिँ पुरै खानामा खुन पनि आइरहेको थियो। अनि त्यसपछि अब पानी खाएको मान्छे त स्वेलिङ हुन्छ, त्यो मान्छेले मारेरै फालेको थियो। तुरुन्तै भेट्यो नि हजुरको त्यो लास त यस्तै त्यो भोको पेट जस्तो थियो।
ए
अनि त्यसपछि उसको चाहिँ पुरा कानबाट खुन आइरहेको थियो सर, अनि यो टाउको थिचेको थियो त्यसको लास।
ए त्यस्तो अवस्था।
लाइनमा काम गरिरहेको थिएँ नि, अगाडिपट्टि के देखिने गएको, तिनीहरूलाई छोपी छोपी मारे तिनीहरूलाई।
ए हो हो हो।
जस्तो पौडी खेलेर पारी गएको मान्छेलाई पनि ढुङ्गाले हानेर मऱ्यो कि।
सर मलाई त्यो कुनै पनि त्यस्तो लागेको छैन, उनीहरूले मारेरै फालेको सर, मारेरै फालेको सर।
छोरालाई पनि मार्दै होला भन्ने लागेको छ दाइ।
उसँग जाने साथीहरू जुन अहिले चाहिँ पुलिसको जसले उ गरेको थियो, भेटेको थियो, उसले त्यो आँखा देखिरहेको छ सर पुरा।
हजुर हजुर।
एउटाले यहाँ मान्छेलाई चाहिँ अलिक गर्ने वेट गराउने, अनि त्यसपछि चाहिँ बिस्तारै बिस्तारै उनीहरूको ग्रुप चारेर सबै एकमुष्ट भएर अनि त्यहाँबाट चाहिँ सुरु प्रहार सुरु भयो।
पुरै घेरा हालेर उनीहरूले कुटे भन्ने छ कि?
पुरै भने यता पनि घेरा यता पनि घेरा, नदी मात्रै हाम फाल्ने बाटो हुन्न, अरू नदी मात्रै बाटो हजुरको।
बाटो भने नदीमा
ए भन्नाले
उता नदीभन्दा पल्लोपट्टि गएर सर अरू टोली त्यही टोली बसेको उहाँ। यदि नदी क्रस गरिसकेपछि उहाँ गएर पनि पिट्ने, उहाँ गएर पनि पिट्ने, त्यस्तो
पनि पीडित छन् आफ्नो साथीहरू गुमाएकोमा होइन, उहाँले झुट बोल्नुपर्ने आवश्यकै छैन साथीभाइहरूले। अब फेरि दलितको भन्नुहुन्छ नि, अब दलित र हुन्छ नि हत्या नै गरेको अवस्था देख्दाखेरि त हामीलाई पनि यत्रोजना अब जाजरकोट जिल्लावासी नै यसरी उर्लिरहेछ भनेपछि हामीले न्याय नै त्यो गर्दा पनि न्याय पाइएन भने पनि भोलिको हाम्रो अब बदला मात्रै दिन सकिन्छ। किनकि हामीले सहज तरिका के हो कि हामीलाई चाहिँ न्याय पाउनु पर्यो, एकदम निष्पक्ष छानबिन हुनु पर्यो एकदम।
निष्पक्ष छानबिन हुनु पर्यो, सत्य तथ्य बाहिर आउनु पर्यो भन्ने नै हो होइन त?
हजुर हो,
हत्या, ए बिल्कुल हत्या। यसमा के छ भन्दाखेरि मान्छे हाम्रो त्यो केटाहरू छ पौडी खेल्नमा एक्सपर्ट, उनीहरू जसरी पनि वारपार गर्न सक्छ, स्पोर्ट छ।
हजुर हजुर। ए हो हो हो।
तिनीहरू जस्तो सुकै बर्खामा भनेको त सामान्य छ अहिले योभन्दा पछि।
एकदम एकदम।
एउटा षड्यन्त्रै जस्तो छ क्या यो, प्लानिङ हिसाबले
षड्यन्त्र।
प्रहरीले छोपिरहेछ, उनले पिटिरहेछन् केटाहरूले, प्रहरीले यसरी छोपिरहेछ, उनले कुटिरहेछन्।
गरियो, त्यो हिसाबले छोपिरहेछन्, प्रहरीले माथि छोपिरहेछन्, कुटिरहेछन्। त्यो गर्दाखेरि पनि पहिलाचोटि मार खाएको डुम फेरि आइसकिस्, पहिलाचोटि पनि मार खाएको, फेरि त अब योचोटि त मरेरै जान्छस् भनेर त्यसको आमाले भनेछ।
प्रहरीले पनि त्यो बेलामा उनीहरूलाई आमाले भने, केटीको आमाले।
भन्ने बित्तिकै उनीहरूले त।
दर्शकवृन्द नमस्कार, म हुँ सन्तोष शर्मा। यति बेला जाजरकोटमा आइपुगेका छौँ। दर्शकवृन्द, गएको शनिबार जाजरकोटका केही युवाहरूले एउटा दुःखद परिणाम भोग्नु पर्यो। अन्तर्जातीय सम्बन्धका कारण यहाँका युवाहरूले एउटा नराम्रो दुःख भोग्नु परेको छ। तपाईँले सुनिरहनु भएको छ, पछिल्लो समयमा विभिन्न मिडियाहरूमा आइराखेको एउटा खबर हो, जहाँ अन्तर्जातीय सम्बन्धका कारण एउटा दलित समुदायको युवा सँगसँगै अन्य उसका साथीहरूले ज्यान गुमाउनु परेको छ। 3 जनाको ज्यान गइसकेको छ भने 3 जना अहिले बेपत्ता अवस्थामा छन्। दर्शकबिन, 3 जनाको खोजी कार्यमा संलग्न रहेका केही युवाहरू तपाईँले ब्याकग्राउन्डमा देखिरहनु भएको छ। जाजरकोटका उहाँहरू हुनुहुन्छ। उहाँहरूसँग म थोरै कुराकानी गर्न धेरै दिन भइसक्यो, अहिलेसम्म उहाँहरू खोजी कार्यमा निरन्तर खटिरहनु भएको छ, तर आफ्नो साथीको शव भेटाउन सकिरहनु भएको छैन। ब्याकग्राउन्डमा जो बेपत्ता भनिएका सञ्जीव विकका बुबा पनि हुनुहुन्छ। म सबैसँग कुराकानी गर्नेछु। नजिकै एकजना हजुरको नाम?
सुवर्ण रोकाए।
सुमनजी, कति दिनदेखि खोज्दै हुनुहुन्छ तपाईँहरू?
हामी आज समथिङ 4 दिन भइसक्यो।
4 दिन निरन्तर खोलामा पौडी खेलेर होइन, निकै मेहनत गरेर खोजिराख्नु भएको छ, अहिलेसम्म फेला परेको छैन है 3वटा?
हजुर हजुर, हामी निरन्तर।
त्यो सुरुको शवहरू पनि तपाईँहरूले हो भेटाएको?
हजुर हजुर, हामी नै हो।
कहाँ कहाँ भेटिएको थियो त्यो पहिलाको सुरुको शव?
सुरुको चाहिँ के अरे नवराज भन्ने चाहिँ ऊ धल्ला, हजुर उहाँको चाहिँ उहाँ के अरे धल्लाको पुलको नदी के अरे छेउमै भेटायो।
नवराज जो जहाँ घटनास्थल थियो, घटनास्थलसँगै जहाँबाट हाम फालियो भनिएको छ त्यही नजिकै
अनि हजुर हजुर त्यहाँदेखि हल्का दूरी, हजुर हजुर हो त्यस्तै क्रममा चाहिँ उहाँको लास भेटायो।
500 मिटर। हजुर हजुर।
र सेकेन्ड क्रममा चाहिँ हामी यहाँबाट पौडी खेल्दै गएर समथिङ 25 किलोमिटर,
अर्को दोस्रो 25 किलोमिटर तल भेटाउनु भयो।
हजुर हामी पौडी खेल्दै गएर उहाँको चाहिँ लास चाहिँ 25 किलोमिटर दूरीमा पत्ता लाग्यो।
अनि तेस्रो लास चाहिँ
तेस्रो लास चाहिँ उहाँको 10 मिटरको दूरीमा पत्ता लाग्यो, वहीँ नजिकै
ए भन्नाले 25 किलोमिटर नजिकै 10-15 मिटरको दूरीमा दुईवटा लासहरू भेटिए।
उहाँको। हजुर हजुर
लासहरू भेटिँदा कस्तो अवस्थामा थिए? निकै चोटपटक घाउ लागेको अवस्थामा थियो कि कस्तो अवस्थामा भेटाउनु भयो?
हजुर आँखामा चोट लागेको थियो सेकेन्डको, अनि यो टाउकोमा चाहिँ हतियारहरू ढुङ्गा मुढाहरू प्रयोग गरिएको थियो।
हजुर, प्रयोग गरिएको भन्नाले उनीहरूको टाउकामा बढी चोट देखियो होइन?
हजुर हजुर ब्लड पुरै बगिरहेको थियो, कानबाट पनि बगिरहेको थियो, नाकबाट पनि पुरै, आँखाबाट पुरै ब्लडहरू बगिरहेको थियो, टाउकोमा चोटपटक।
उनीहरूले भनिरहेका छन् फेरि हामीले केही गरेनौँ, उनीहरू हतासिएर आफै हाम फालेर बगेर चाहिँ मृत्यु भयो भनिया छ। यो भनाइलाई कसरी हेर्नु?
यस्तो हो सर, उहाँहरू चाहिँ एउटा बाँच्ने क्रममा पानीमा हाम फालेर मर्नुभयो भन्ने उहाँहरूको एउटा, हजुर हजुर त्यो चाहिँ गलत तर्क हो।
तर्क छ। हजुर हजुर
किन भन्दाखेरि भेडीमा हाम फालेर पसेको मान्छेले त पानी खानुपर्ने, यति छिटै ननिस्किनु पर्ने, अनि अब निस्किए पनि पानी खाएको यताउता हुनुपर्ने।
हजुर,
उहाँहरू चाहिँ जस्तै भोक लागेको अवस्था हुन्छ नि, यो पेटमा केही पनि छैन, उहाँहरूको शरीरमा कुनै पनि पानी छैन।
हो,
उहाँहरूले चाहिँ मारेरै फालेर चाहिँ उहाँहरू चाहिँ मरिसकेपछि हजुर भेटिएन भेटिएन।
मारेरै फालेको जस्तो देखिन्छ। पेट पुरै फुल्लेको अवस्थामा भेटिँदैन लास।
लास देख्ने म हो।
अहिले उहाँको छोरा हराइरहनु भएको छ, उहाँसँग पनि कुरा गर्छु। तपाईँ पनि पुग्नु भएको थियो त्यो लास भेटिँदा?
लास्टमा, फर्स्ट लास्टमा म पुगेको थिएँ।
अनि उहाँले भने जस्तै निकै चोट थियो, शरीरभरि चोट।
सेम टु सेम त्यही हो। उसको चाहिँ पुरै खानामा खुन पनि आइरहेको थियो। अनि त्यसपछि अब पानी खाएको मान्छे त स्वेलिङ हुन्छ, त्यो मान्छेले मारेरै फालेको थियो। तुरुन्तै भेट्यो नि हजुरको त्यो लास त यस्तै त्यो भोको पेट जस्तो थियो।
ए
अनि त्यसपछि उसको चाहिँ पुरा कानबाट खुन आइरहेको थियो सर, अनि यो टाउको थिचेको थियो त्यसको लास, त्यस्तो अवस्थामा थियो।
ए त्यस्तो अवस्थामा भेट्यो है। यसको मतलब उनीहरूले अहिले जे कुरा गरे पनि साँच्चीकै तिनीहरूलाई मारेरै फालेको भन्ने तपाईँहरूको भनाइ छ होइन?
एकदम हो, तिनीहरूले शङ्कै छैन, कुनै पनि शङ्का छैन, तिनीहरूले मारेरै फालेको हो।
त्यसमा शङ्का छैन है? अनि अहिले तपाईँको छोरा पनि हराइराख्नु भएको छ, मनमा कस्तो सोचिराख्नु भएको छ? यिनीहरूले पनि मेरो छोरालाई पनि मारेर फाल्दै त होलान्, अथवा होइन उसले पौडी खेल्न नसकेर कतै केही छ कि, अथवा कतै हरायो कि, के लागिरहेछ मनमा, कस्तो सोच छ?
होइन सर, मलाई त्यो कुनै पनि त्यस्तो लागेको छैन, उनीहरूले मारेरै फालेको सर, मारेरै फालेको सर।
छोरालाई पनि मार्दै होलान् भन्ने लागेको छ दाइ?
उसँग जाने साथीहरू जुन अहिले चाहिँ पुलिसको जसले गरेको थियो भेटेको थियो, उसले त्यो आँखा देखिरहेको छ सर, पछि चाहिँ देखिरहेको छ।
हजुर हजुर, तपाईँको छोरालाई पनि कुटेको देखे,
कुटेको ढुङ्गा, यत्रो ढुङ्गाले थिचेको देखाइरहेको छ, भनिरहेको छ।
त्यस्तो निर्ममतापूर्वक उनीहरूले हत्या गरे है दाइ, मानवीयता कतै देखिएन है।
हत्या गरेको कतै पनि देखिएन।
के भन्नुहुन्छ दाइ अहिले यो घटनालाई? अब तपाईँहरू त 4 दिनदेखि पीडामा हुनुहुन्छ, यसको मतलब हामी तपाईँहरूलाई पीडामा पीडा दिनका लागि प्रश्न गर्ने भन्दा पनि तपाईँहरूको आवाज पुगोस् र तपाईँहरूले न्याय पाउनु भन्ने नै हाम्रो मान्यता हो। त्यस कारणले के भन्न चाहनुहुन्छ यो घटनाप्रति?
म भन्न के चाहन्छु भने राज्य पक्षले चाहिँ निज हत्याराहरूलाई कडाभन्दा कडा कारबाही गरोस्।
तपाईँले त्यसो भए आउनेहरूलाई जो त्यहाँ जानुभयो त्यसपछि आउनेहरूसँग पनि केही कुरा बुझ्नु भएको छ, के भन्छन् उनीहरू भाइहरूले?
हजुर, उनीहरूले के भन्छ भने एक्कासी यिनीहरूको प्रोग्राम पहिले सेटिङ गरिसकेको रहेछ सर।
कुट्ने भन्ने
कुट्ने भने प्लानिङ नै गरिसकेको रहेछ त्यसले।
ए
त्यो जाने बित्तिकै पुरा ग्रुप थियो अरे तिनीहरूको, पुरा एउटाले यहाँ मान्छेलाई चाहिँ अलिक गर्ने वेट गराउने, अनि त्यसपछि त्यो बिस्तारै बिस्तारै उनीहरूको ग्रुप चारेर सबै एकमुष्ट भएर अनि त्यहाँबाट चाहिँ प्रहार सुरु भयो।
पुरै घेरा हालेर उनीहरूले कुटे भन्ने छ कि?
पुरै पनि यता पनि घेरा यता पनि घेरा, नदी मात्रै हाम फाल्ने बाटो भन्दा अरू नदी मात्रै बाटो हजुरको।
बाटो भने नदीमा
ए भन्नाले विकल्पको रूपमा कि नदीमा हाम फाल्ने कि त उनीहरूको कुटाइ, कि उनीहरूको कुटाइ खाने, त्योभन्दा विकल्प देखिएन।
त्यहाँभन्दा अलावा कुनै पनि कुटाइ मात्रै खाने, कुटाइ खाने कुनै पनि छैन। उता नदीभन्दा पल्लोपट्टि गएर सर अरू टोली त्यही टोली बसेको उहाँ, यदि नदी क्रस गरिसकेपछि उहाँ गएर पनि पिट्ने, उहाँ गएर पनि पिट्ने, त्यस्तो बसिरहेको रहेछ।
दर्शकवृन्द, हामीले यति बेला जाजरकोटबाट यो भिडियो तयार पारिराखेका छौँ र अहिले 3 जना बेपत्ता हुनुहुन्छ, जहाँ खोजी कार्यमा संलग्न एक सँगै जो बेपत्ता भनिएको छ उहाँको दाई पनि हुनुहुन्छ मेरो नजिक। हजुरको नाम?
सन्देश साई
सन्देश साई। हजुरको हराउनु भएको दाईको नाम, भाइको नाम?
भाइ हो, गोविन्द साई।
गोविन्द साई।
हजुर, कान्छो, ऊ चाहिँ कान्छो।
भेटिएका साथीहरूले तपाईँको भाइको बारेमा के भन्नुहुन्छ? तपाईँको भाइलाई पनि कुटेको, मरासन्न हुने गरी कुटेकै देखेका रहेछन् कि अथवा भागेको, कस्तो के दिनुभएको छ खबर?
सही हो, हजुरले सुनेको पनि सही नै हो, हामीले सुनेको पनि सही नै लाग्छ होइन।
हजुर,
भनौँ न अब घाइते भएको मान्छेहरूले पनि सही नै भन्नुभएको छ उहाँहरू, किनकि उहाँलाई पनि पीडित छन् आफ्नो साथीहरू गुमाएकोमा होइन। उहाँले झुट बोल्नुपर्ने आवश्यकै छैन साथीभाइहरूले। अब फेरि दलितको भन्नुहुन्छ नि, अब दलित र हुन्छ नि छुवाछुतको भन्नुहुन्छ, अब त्यो भनिसकेपछि अब हाम्रो मेरो म पनि अब दलिततिर परिनँ नि त, परिनँ।
पर्नु भएन। तर तपाईँको भाइको साथी चाहिँ दलित भएकै
ए म अहिले मरेर छु हजुर।
दलित भएको कारणले पनि अब साथीको लागि साथ दिनलाई गएको बेला अब त्यस्तो
कारणले जस्तो साथ दिन गएको हुनाले
को को अरे?
हुन्छ नि हत्या नै गरेको अवस्था देख्दाखेरि त हामीलाई पनि यत्रोजना अब जाजरकोट जिल्लावासी नै यति उर्लिरहेछ भनेपछि हामीले न्याय नै त्यो गर्दा पनि न्याय पाइएन भने पनि भोलिको हाम्रो अब कि राज्यले हामीलाई दिनु पर्यो कि मार भनेर उनीहरूलाई हामी पनि मार्न सक्छौँ होइन, नमार्ने होइन, होइन भने मारको बदला मारलै दिन सकिन्छ।
बदला जे हो, मारको बदला मार होइन त,
किनकि हामीले सहज तरिका के हो कि हामीलाई चाहिँ न्याय पाउनु पर्यो, एकदम निष्पक्ष छानबिन हुनु पर्यो एकदम हजुर, एकदम एकदम।
निष्पक्ष छानबिन हुनु पर्यो, सत्य तथ्य बाहिर आउनु पर्यो भन्ने नै हो होइन त? घटनामा अब भाइ सँगसँगै अन्य भाइहरू पनि त्यसमा पर्नुभयो होइन। अहिले 3 जनाको त ज्यान गइसकेको छ। तपाईँको भाइ अब हराइसके को सन्दर्भमा यत्रो 4 दिन खोज्दा पनि नभेटिँदा के मनमा के लागिराखेको छ?
मलाई कस्तो लागिरहेछ भनेपछि त्यो अब आश त छैन बाँचेछ भनेर होइन, नबाँचे पनि त्यसको मुख हेर्न पाए मात्र हुन्थ्यो भन्ने हाम्रो अपेक्षा छ हामी होइन। दुःखको घटना भनेको यति नै छ, हामीमा दुःख लागेको भनेको यति नै छ। किनकि अब भेट्नेले त भेटिहाल्नुभयो होइन, जे जस्तो भए पनि भेट्नेले भेट्नुभयो, उहाँका दुःख एउटा दुःख भएको। हामीलाई कस्तो भयो भनेपछि चाहिँ अब त्यो लासै देख्न नपाएर सेलाउने अब निर्णय दिने हो कि राज्यले भोलि भोलि होइन, त्यो हिसाबले पनि गर्नु पर्यो भन्ने त्यो भइरहेछ। सकभर चाहिँ अझ हामीले चाहिँ सक्दै सकेनौँ कि यो अब कोसिस धेरै भइसक्यो, राज्यसँग बोल्नुपर्ने, हामीले पनि आन्दोलन गर्नुपर्ने जरुरी देखियो।
भेटिए,
मानिलिउँ जिल्लादेखि तल कालेगाउँमा लफड झगडा परिरहेछ 2 किलोमिटर तल, यही जिल्ला प्रशासनलाई थाहा छैन त्यो बारेमा होइन, माथिको प्रहरी चौकीलाई सबै थाहा छ इन्फर्मेसन। अनि त्यहाँबाट यहाँ जिल्लालाई इन्फर्मेसन गरेको भए त्यो ठाउँमा हाम्रो भाइहरू पनि यसरी हराउँथेनन्, मर्दैन थियो होला। त्यो ठाउँमा पुगेको भए चाहिँ मर्दैन थियो होला होइन।
तत्काल प्रहरी पुगेको भए भन्ने
यो सबैभन्दा षड्यन्त्रै जस्तो छ क्या, यो प्लानिङ हिसाबले
षड्यन्त्र,
प्रहरीले छोपिरहेछ, उनले पिटिरहेछन् केटाहरूले।
गरियो, त्यो हिसाबले छोपिरहेछन्, प्रहरीले समाति छोपिरहेछन्, कुटिरहेछन्।
प्रहरीले यसरी छोपिरहेछ, उनले कुटिरहेछन्।
त्यो गर्दाखेरि पनि
प्रहरीले पनि त्यो बेलामा उनीहरूलाई कुट्न सकिरहेको छैन होइन त?
अह सम्भवै भएन, गाउँ उठिसक्यो हजुर,
त्यो त अब सम्भवै भएन, किनकि गाउँै उठिसकेपछि 2-4 जना पुलिसले पनि केही गर्न सक्दैन थियो, जिल्लालाई इन्फर्मेसन त गर्न सक्थ्यो नि त, जे भए पनि होइन, जिल्लाबाट खटेर जान्थ्यो होला।
उनीहरूले
नसके पनि 2-4 जना मरे पनि 2-4 जना बचाउन त सक्थ्यो नि त अनिवार्य होइन। रुकुम यहाँबाट उता कति 4-5 किलोमिटर माथि पुग्दाखेरि 12 जना बाँच्छ भने त्यहाँनिरबाट तल झरेको भए त जब 6 जना बाँच्दैन भने होइन।
पुग्दाखेरि
त्यो हिसाबले अलि यो
अलिकति लापरवाही भयो पनि भन्ने
धेरै लापरवाही
लापरवाही हो, यो म्यान नै मारेको नै हो होइन। हजुरहरूले अरूकोबाट अब कसरी बुझ्नुहुन्छ, हाम्रो हामीसँग पीडा छ कि हजुरहरूले कसरी पुर्याउनुहुन्छ त्यहाँ माथिसम्म होइन, त्यही नै अपेक्षा छ हामीसँग।
एकदम एकदम एकदम।
अब हजुरले अब
दाइ म थोरै कुरा गरेँ तपाईँसँग, जस्तै छोरा जानुभन्दा अगाडि तपाईँहरूसँग के भनेर जानुभएको थियो घरबाट? उहाँ जान लागेको तपाईँहरूलाई थाहा थियो कि थिएन?
थाहा थिएन हजुर
छोरा आफ्नो साथीहरू कसरी जम्मा भएर त्यहाँ पुगे त्यो बारेमा केही थाहा छैन?
हामीलाई, त्यो बारेमा केही थाहा भएन। अनि एउटा अब केटाहरू सबै भर्खरै अब 18-19 वर्षका केटाहरू अब कहाँ जाने कहाँ, अब म फेरि दाउरी जागिरको हिसाबमा उता नेपाल ब्याङ्कमा छ जागिर खाने, त्यस कारणले म अफिसमा हजुरको अब त्यो केटाहरू अब आफू भएको छ, कहाँ जान्छन् कहाँ थाहा भएन हजुर।
ए हजुर हजुर। यहाँ के भनिएको छ भने केटीले बोलाएर यहाँबाट गएको भन्ने छ। उहाँ सोद्धाखेरि उहाँहरूले के भन्नुहुन्छ भने पहिला एउटासँग रिसिबी थियो, त्यस कारणले रिसिबी साधेर उनीहरूले त्यो केटालाई कुट्न गएको भन्ने कुरा छ। तपाईँले के बुझ्नु भएको छ?
त्यो हुँदै होइन।
गलत हो, त्यो चाहिँ गलत हो।
त्यो केटी त्यो जुन नवराज भन्ने केटो मऱ्यो नि, त्यसको घर मेरो घरदेखि त्यो घर माथिबाट पर्छ, लगभग यहाँबाट त्यहाँसम्म पर्छ त्यो घर।
अहिले केटीले बोलाएरै गए जस्तो मानिन्छ?
अँ सोलिड त्यो केटी आएर मेरो त्यो त्यस नवराज घरमा 4 दिन 5 दिन बसेको,
100%
ए
त्यसको बर्थडेमा पनि आएको थियो, 2 दिन बसेको त्यो केटी।
हो, हामीले पनि त्यही सुनेको, केटी त्यहाँ गएको भन्ने पनि सुन्यो।
हेर्नुहोस्
हामीले त्यो प्रश्न उहाँहरूलाई गर्दाखेरि हामीलाई त्यो थाहा छैन, गएको थाहा छैन भन्नुभयो
हजुर। अँ उसले चाहिँ के भनेको छ भने ल मेरो अर्को ठाउँमा बिहा हुन लाग्यो, मलाई तुरन्त लग्न आइज भन्ने कुरा हो हजुर।
अहिले फोनमा। त्यही पछि केटाहरू जानुभएको छ
केटाहरू गएको मेरो छोराहरू सबै अब आफ्नो अब साथी भयो सर, जानै पर्यो नि, खुसियालीमा मान्दै गएछ।
साथी, एकदम एकदम खुसियाली मान्दै।
अगाडि कस्तो प्लान भयो भनेपछि चाहिँ अब जाँदा जाँदा
हजुर, तपाईँ अलिकति के भनेर जानुभएको थियो यहाँबाट, अथवा तपाईँलाई केही थाहा थियो उहाँ जाँदै गर्दा?
घरबाट चाहिँ मम्मीलाई चाहिँ मसँग त भाइ पनि बोल्न डराउँथ्यो होइन, टाढा टाढै जान्थ्यो।
ए
अब त्यो हिसाबले चाहिँ इज्जत गर्थ्यो, जे भए पनि इज्जत गर्थ्यो होइन। त्यो हिसाबले चाहिँ मम्मीलाई घरमा सोधेर गएको थियो कि म काफल खान जान्छु भनेर गएको थियो। गइसकेपछि मम्मीसँग पनि कन्फर्म गरेर नै गएन क्या ऊ, नजा यहीँ छ होइन, भोलि बिहान म ल्याइदिउँला भन्ने कुरा गर्दै हुनुहुन्थ्यो मम्मीले। अनि त्यसपछि चाहिँ साथीको अब हुन्छ नि पहिल्यैदेखिको साथीहरू होइन भइसकेपछि चाहिँ ऊ गइसक्यो, बिचबाट पनि आउँछु भन्थ्यो, अरू साथीले पनि जाउँ जाउँ भन्यो।
गेम खेल्ने उनीहरू त
त्यो भनिसकेपछि जो पनि जाने भइहाल्छ, जान्छ।
भयो भयो एकदमै।
अनि चाहिँ त्यसपछि कस्तो कि बिच बाटोमा पनि त्यो केटीको आमालाई देखाएर रहेछन् बिचमा होइन, एकजना भाइले पनि भन्दैछ यहाँ पनि बिच बाटोमा आमालाई देखाएर रहेछन्, त्यो केटीको आमालाई देखिसकेपछि चाहिँ नवराजलाई देखेछ त्यो आमाले, चिनिसकेपछि पहिलाचोटि मार खाएको डुम फेरि आइसकिस्, पहिलाचोटि पनि मार खाएको, फेरि त अब योचोटि त मरेरै जान्छस् भनेर त्यसको आमाले भने मुखसुख छोपेर लगेछन् होइन, त्यो केटालाई चाहिँ मुखसुख छोपेर लगेर रहेछन्, त्यही पनि चिनेछ।
ए हजुर, आमाले ए भन्नाले
त्यस्तो वचन
मार्क्स सार्क्स लगाएर
केटालाई त्यहाँ नचिनोस् गाउँलेले भनेर
नचिनोस् त्यो हिसाबले चाहिँ गएर रहेछन्। गइसकेपछि चाहिँ त्यहाँ घरमा नपुग्दै आमाले वडा अध्यक्ष भनौँ अब सबै होइन, सबैलाई संलग्न गराएर घरको मान्छेलाई पनि भगाएर भनौँ न अब प्लानिङ बनाएर अब जाजरकोट एरिया एकैछिनमा 5 मिनटभित्रै जाजरकोट एरियामा कोही 50-60 जना चाहिँ ग्रुप आएर आउन सक्थ्यो होला त होइन, सक्दैन थियो नि त। माथिको 50 जना यता 50 जना फेरि ठाउँ भयो भने खोला मात्र भयो। तिनीहरू चाहिँ अब सम्बन्धित घरमा पुगिसकेपछि चाहिँ
जाजरकोट क्षेत्रमा पनि उनीहरूले परिचालन गरिसके भन्ने तपाईँको हो?
परिचयले त्यहाँ हजुर एकदम एकदम ढुक्कले मारेकै त्यहीँ जस्तो लाग्छ मलाई है, सकभर त्यहाँबाट भागेर यता
खोलाभन्दा पारी जाजरकोटमै मारे भन्ने हो
किनकि उनीहरू उतापट्टि रुकुममा थिए, खोला तरेर जाजरकोटमा आउँदाखेरि चाहिँ उनीहरू जाजरकोटमै थिए, दुश्मन पक्षहरू कि त्यहीँ मारे।
आउँदा।
मारिसकेपछि त्यहीँबाट भगाए जस्तो लाग्छ। सकभर चाहिँ उनीहरू अब घरमा गइसकेपछि कसैलाई नभेट्दाखेरि जाम भन्ने हिसाबले यिनीहरू हिँड्दै आउँदाखेरि चाहिँ बाटोमा तिनजनाले माथिबाट तिनजनाले बोलाउँदाखेरि ढुङ्गा मुढा हान्न लागिसक्यो अरे। केही नसोधेर केही सोधपोछ नगरे नै डाइरेक्ट चाहिँ हान्दाखेरि चाहिँ उनीहरू चाहिँ आलस तलास गरेर चाहिँ भाग्दाखेरि चाहिँ त्यो घटनाले चाहिँ अलिकति
के देख्नुहुन्छ यो घटना हत्या नै हो?
त्यो जुन यो हत्या, ए बिल्कुल हत्या। यसमा के छ भन्दाखेरि मान्छे हाम्रो त्यो केटाहरू छ पौडी खेल्नमा एक्सपर्ट, उनीहरू जसरी पनि वारपार गर्न सक्छ, स्पोर्ट छ।
हजुर हजुर, ए हो हो हो,
तिनीहरू जस्तो सुकै बर्खामा भन्यो त सामान्य छ। अहिले योभन्दा पछि पनि तिनीहरूले मजाले पौडी खेल्न सक्ने केटाहरू, उनीहरू घाइते हुँदैन थिए अथवा उनीहरूलाई चोटपटक लाग्दैन थियो भने उनीहरू मजासँग सजिलै सजिलै आउन जान सक्छ।
एकदम एकदम सजिलै पौडिन्थे है। अरू 12 जनाले त तैरियो नि त होइन?
तैँले त्यो 5जना चाहिँ म जुन 6जना बेपत्ता भयो नि सर, त्यो चाहिँ के छ भन्दाखेरि जो फ्रन्ट लाइनमा काम गरिरहेको थिएँ नि, अगाडिपट्टि के देखिने गएको, तिनीहरूलाई छोपी छोपी मारे तिनीहरूलाई।
हजुर, ए हो हो हो,
जस्तो पौडी खेलेर पारी गएको मान्छेलाई पनि ढुङ्गाले हानेर मऱ्यो कि, त्यस्तो भएको छ।
हजुर, मर्डर नै हो नि त।
एकदमै मर्डर नै हो यो।
तपाईँहरू पनि त्यही भन्नुहुन्छ? त्यही हो?
हजुर, त्यही नै हो।
के भन्नुहुन्छ? तपाईँहरूकै उमेर समूहका साथीहरू हुनु होला नि त, चिन्नु आफ्नै।
ऊ चाहिँ मेरो चाहिँ ऊ चाहिँ मेरो भतिज, अनि भतिज नै हो,
हजुर, मारेकै हुन है?
मरेकै।
के यही जातीय मुद्दा नै हुन थियो होला त? यो दलितसँग जान लाग्यो छोरी भनेर त्यही होला मुद्दे बनाएको?
जाति नै यो पोइन्ट कुरा चाहिँ जाति नै भए कारणले चाहिँ तिनीहरूले आक्रमण गरे नि त।
त्यही हो सर।
त्यस्तै हाम्रो जातमा त्यस्तो भइदिएपछि तिनीहरूले त्यसै सहज तरिकाले गर्थ्यो नि त, राम्रो तरिकाले
स्टार्टिङ पनि त्यही हो, एन्डिङ पनि त्यही भयो, त्यही हो।
स्टार्टिङ इन्डिङ पनि त्यही हो सर,
त्यही हो।
मेन इस्यु अब बिचमा।
अरू कुनै पनि केही छैन।